ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। अब एक नम्बरदेखि आजको यो सेटको। अब उत्तर वाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ? उत्तर वाहिनी भनेको उत्तरतिर बग्ने कर्मनाशा। कर्मनाशा भनेको यो चाहिँ यो फुलचोकीबाट बहेर आएर यो मनोहरामा मिसिन्छ। यो ललितपुर जिल्लामा पर्छ। फुलचोकीबाट यता उत्तरतिर बहेर यता मनोहरामा आइसकेर टुङ्गिन्छ, त्यही भएर उत्तर वाहिनी। उत्तर दक्षिणबाट सुरु भएर उत्तरमा टुङ्गियो। अब दुईमा मानव भूगोलका पिता, भूगोलका पिता भनौँ भने इरेटिस्थेनिस भूगोलका पिता भन्दा, मानव भूगोलका भन्दा चाहिँ फ्रेडरिक रसेल। अब तिनमा भूगोलका मात्रै भनौँ भने चाहिँ इरेटिस्थेनिस। अब अफ्रिका महादेशको सबभन्दा ठुलो राष्ट्र पहिला चाहिँ सुडान थियो, त्यो दक्षिण सुडान र उत्तर सुडान भएर टुक्रियो। त्यो टुक्रिसकेपछि अहिले चाहिँ अल्जेरिया। यो टुक्रिनुभन्दा पहिला चाहिँ यो अल्जेरिया भन्दा पहिला चाहिँ सुडान थियो, त्यो चाहिँ अहिले साउथ सुडान र सुडान भएर दुईटा राष्ट्र भयो, त्यसले गर्दाखेरि यो। अब चार नम्बरमा, चारमा हेर्नुहोस् है, पूर्वदेखि पश्चिमको क्रममा भनौँ। पहिला पूर्वदेखि पश्चिमको क्रममा भनेको यो यस्तो हो, यो नेपाल हो र नेपाल भयो। अब यहाँ मकालु वरुण भनेको यहाँ यो शङ्खसभामा मकालु वरुण, त्योभन्दा पछि सगरमाथा यहाँ सोलुखुम्बुमा सगरमाथा यहाँ, त्योभन्दा पछि लाङटाङ यहाँ रसुवामा, लाङटाङ रसुवामा। अब रारा यहाँ मुगुमा। अब पूर्वदेखि पश्चिमको क्रममा चाहिँ रहेका यी सङ्खुवासभा सबभन्दा पूर्वमा, अनि सोलुखुम्बु त्यो सगरमाथा, लाङटाङ रसुवा नुवाकोटको यो सिन्धुपाल्चोकको एरियामा, अब रारा चाहिँ उहाँ मुगु, पूर्वदेखि पश्चिम। अब 5 नम्बरमा, 4 नम्बरसम्मको भइगयो। अब 5 को हेर्नुहोस् है, 5 नम्बरमा जोडा मिलाउनुहोस्। अब एकमा जङ्गबहादुर, जङ्गबहादुर, दुईमा वीर शमशेर, तिनमा यो चन्द्र शमशेर, चारमा जुद्ध शमशेर। अब यहाँ दिए मध्ये सबभन्दा पहिला मकै पर्व भनेपछि चन्द्र, 1977मा मकै पर्व चन्द्र शमशेरका पाला भयो। अब द्वितीय विश्वयुद्ध जुद्ध शमशेर, वर्ल्ड वार सेकेन्ड, यो दोस्रो विश्वयुद्ध जुद्ध शमशेर। पहिलो विश्वयुद्ध चाहिँ चन्द्र शमशेर, पहिलो भनेको भए चन्द्र, दोस्रो चाहिँ यो जुद्ध शमशेर 2002मा भएको हो, यो 1977मा भएको। अब बाँकी रह्यो अब नारायणी दरबार वीर शमशेर सरे तिमीले गरेको। अब जङ्गबहादुर पहिलो मुलुकी 1910, 1910 नारायणी दरबार मकै पर्व वर्ल्ड वार सेकेन्ड सक्यो। आन्सर ए। अब नम्बर 6मा यो 5को भयो। यो जैथकको युद्ध त नेपाल र भारत बीच भएको, नेपाल र अङ्ग्रेज भएको, नेपालले जितेको, नेपाल चाहिँ विनर, नेपालले जितेको जैथकको युद्ध। अब मदरसा भन्ने चाहिँ यो मुसलमान हो, मदरसा यो मुसलमान धर्मको अथवा मुसलमान जुन इस्लाम हुन्छ नि तिनीहरू। अब यो कुन जाति भनेपछि मुसलमान भनेर बुझ्नु पर्यो। अब नम्बर 8, 8 नम्बरमा चाहिँ ल्यान्ड, पहिला नम्बरमा के भन्यो भने यो land of cake, land of cake, यो चाहिँ स्कटल्यान्ड, यो युरोपको राष्ट्र हो स्कटल्यान्ड। अब यो बेलायतमा युरोपको बिरामी सिक अफ युरोप, यो टर्की, युरोपको बिरामी टर्की। अब बजारको सहर कायरो, यो इजिप्टको कायरो, सहर भनेपछि कायरो भयो। अब ल्यान्ड अफ चाहिँ golden fibre Pakistan, golden fibre Pakistan. पहिला तपाईँले यो गर्दै जाँदा एउटा दुईटा मात्रै यसरी मिल्यो भने त्यहाँ अप्सन हेर्दा सजिलो हुन्छ। यस्तो जोडा मिलाउनेमा चाहिँ तपाईँले आफूलाई थाहा पाएको त्यो गर्दै जाने, अनि त्यहाँ कुन चाहिँ छ हेर्ने सजिलो हुन्छ। भनेपछि यो चाहिँ सीमा रहेछ। अब नम्बर 9मा, 8को पनि भयो, 9 नम्बरमा हेर्नुहोस् है। 9 नम्बरमा के भन्यो भने प्रधानमन्त्री पदको उत्तराधिकारी छोरालाई नबनाई भाइहरूलाई बनाउने प्रथालाई एग्नेट प्रथा जङ्गबहादुरले सुरु गरे नेपालमा। एग्नेट प्रथा, एग्नेट प्रथा भनेको यो वंश परम्परामा चाहिँ बाबुपछि छोरा, यो बाबुपछि छोरा चाहिँ डाइनास्टी, यसलाई डाइनास्टी भन्छ, वंश परम्परा। यो एग्नेट प्रथा भनेपछि दाईपछि एउटै पुस्तामा भाइ, यसरी जान्छ एग्नेट प्रथा। यो चाहिँ डाइनास्टी, बाबुपछि जेठो छोरोलाई भने चाहिँ डाइनास्टी, यो चाहिँ एग्नेट। अब नम्बर 10मा गौरीशङ्कर, गौरीशङ्कर भनेको दोलखामा पर्छ। दोलखामा पर्ने हिमशृङ्खला भने रोलवालिङ। यो गौरीशङ्कर हिमाल भनेको दोलखा जिल्लामा, दोलखा जिल्लामा यो जीएमटी नेपालको यो जीएम यो प्रधान प्रमाणिक समयलाई आधार मानेको, नेपालको प्रमाणिक समयलाई आधार मानेको गौरीशङ्कर। यो गौरीशङ्कर हिमाल दोलखामा, दोलखामा पर्ने हिमशृङ्खला भने रोलवालिङ। यो चाहिँ रेन्ज, यो चाहिँ एउटा चाहिँ माउन्टेन, यो चाहिँ रोलवालिङ हिमशृङ्खला पर्ने हो। अब नम्बर 10 को भयो। 11मा हेर्नुहोस् है, तलको मध्ये दोस्रो विश्वयुद्धको साम्यवाद भन्नु पनि साम्य भन्छ, साम्यवादको प्रसार। साम्यवाद भने चाहिँ रुसको यो जुन कम्युनिस्ट व्यवस्था छ यसलाई साम्यवाद भन्छ, सोसियलिजम रुस धुरी जुन छ त्यसको प्रसार भयो। अनि सैनिक गृहबन्दी र शीतयुद्ध, शीतयुद्ध भन्दा कोल्ड वार, यो चाहिँ साम्यवाद र तपाईँको चाहिँ पुँजीवाद क्यापिटलिजम र सोसियलिजम बिचको चाहिँ वार, त्यसलाई चाहिँ शीतयुद्ध भन्छ, कोल्ड वार। 1990मा अन्त्य भयो। रुस र अमेरिकाका प्रमुख दुई मुलुकहरू, यो एउटाले सोसियलिजमलाई रुसले, क्यापिटलिजमलाई अमेरिकाले उदय भयो। भनेपछि माथिका सबै 11को डी एन्सर, माथिका सबै यसका परिणाम हुन्। अब 12 नम्बरमा 7 काण्डमध्ये बालकाण्ड पर्छ, युद्धकाण्ड पर्छ, युवा काण्ड हुँदैन, युवा काण्ड चाहिँ छैन, बालकाण्ड छ, युवा काण्ड चाहिँ छैन, युवा वृद्ध यस्तो काण्ड छैन। बाल अनि अयोध्या, उत्तर, युद्ध, किस्कन्या के अरे चाहिँ यिनीहरू काण्ड छन्, तर यो युवा काण्ड चाहिँ छैन। अब 13 नम्बरमा 16औं योजनाले योजनाको अन्त्यसम्म शिक्षण एकाइ इन्टरनेटको पहुँच भएका शैक्षिक संस्था, यो त सबैमा पुर्याउने लक्ष्य छ। शैक्षिक संस्था है, घर घरमा होइन कि अफिस स्कुलतिर चाहिँ, यो सबैमा भनेपछि आन्सर सी। अब राष्ट्रिय कृषि गणना 2078 अनुसार कुन चाहिँ भनाइ गलत छ भनौँ, यो चाहिँ एग्रिकल्चर सेन्सस भन्छ, 2078मा भएको थियो। नारा कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार, ठिक छ, त्यो स्लोगान भयो। कृषि कार्यका लागि ऋण लिने कृषक परिवार 12%, खेती नै गर्नका लागि, अब अरू बनावटी कुरा गरेर पैसा लिनु त धेरै होला, तर कृषि नै कार्य गर्नका लागि 12% पनि ठिक छ। आफ्नै उत्पादनको वर्षभरि खान पुग्ने किसान नपुग्ने 60% भन्छ, नपुग्ने परिवार 60% भन्छ। 60%लाई चाहिँ खेती गरेर खान पुग्दैन, 60%लाई नपुग्ने भनेपछि पुग्ने त 40% भयो, त्यहाँ 50 भने त्यस कारणले त्यो चाहिँ गल्ती भयो। सीको चाहिँ गलत। नपुग्ने परिवार 60% भनेको छ, यसको अर्थ पुग्ने भनेको 40% हो, त्यहाँ 50 भनेको त्यो भएन। अब नम्बर 15मा 14को भयो। अब 15को हेर्नुहोस् है, 15मा चाहिँ के छ भनेपछि नेपालमा सुक्खा बन्दरगाह काँकडभित्ता भन्ने बित्तिकै झापा ठिक छ, विराटनगर मोरङ ठिक छ, भैरवा यो रूपन्देहीमा पर्ने हो, भैरवा चाहिँ रूपन्देहीमा पर्ने, त्यसले कपिलवस्तुमा लेखेछ, त्यो चाहिँ गलत। नेपालगञ्ज बाँके, त्यो त ठाउँबाट पनि थाहा हुन्छ, यो भैरवा भने रूपन्देहीमा पर्छ, कपिलवस्तुमा होइन, त्यस कारणले त्यो गलत हो, अरू त सही छ। 15को सी गलत। अब 16मा त्रिभुवन राजपथको सन्दर्भमा नेपालको सबभन्दा पुरानो 2013मा पहिलो राजमार्ग त्रिभुवन राजपथ ठिक छ। जोडिने स्थान अब काठमाडौँदेखि वीरगञ्ज, त्यो पनि ठिक छ। जोडिने चाहिँ त्यहाँबाट पहिला हुन त त्यो भैँसीबाट काठमाडौँ हो, त्यो त्यहाँ उहाँ हेटौँडादेखि वीरगञ्ज पनि जोडिने। यो राजमार्गको सबभन्दा उच्च बिन्दु भनेको यो मकवानपुर जिल्लाको सिमभन्ज्याङ, मकवानपुर जिल्लाको सिमभन्ज्याङ, त्यो ठिक छ। चीन सरकारको सहयोगमा होइन, यो भारत सरकारको सहयोगमा, भारत सरकारको सहयोगमा, चीन सरकारको सहयोगमा होइन। यो त्रिभुवन राजपथ अरनिको हो, पृथ्वी राजमार्ग हो, यो भारत सरकारको सहयोगमा चाहिँ होइन। ल, यो भारत सरकारको सहयोगमा बनेको होइन। अब नम्बर 17मा के अरे यो चीनको सहयोगमा होइन, भारतकोमा चाहिँ हो, के अरे सहयोगमा हो भन्नुभयो नि, चीनकोमा होइन। अब 17मा नेपाल सरकारले climate change mountains and the future of ह्युम्यानिटीको लागि कुन मितिमा पहिलो पटक सगरमाथा संवाद, यो त अब प्रधानमन्त्रीहरूले गरे, 16देखि 18 मे 2025 काठमाडौँ, अस्ति जेठा सगरमाथा संवाद। 14को आन्सर सी। 14को 40%लाई मात्रै पुग्छ, त्यहाँ 50 40%लाई पुग्छ, त्यहाँ 50 भनेको छ, त्यस कारणले त्यो सीको गल्ती। अब 16को चाहिँ यो 2082को जेठमा अथवा 16-18 मे 2025मा भएको हो। आन्सर ए। 17को ए। 18को तलको मध्ये कुन चाहिँ के अरे विचार गर्नु, मन्त्रालयमा प्रमुख प्रशासकीय मन्त्रालय भन्ने बित्तिकै त सचिव भइगयो, ठिक छ। कको ठिक छ, मन्त्रालयमा सचिव हुन्छ। लिच्छवी कालमा महासचिवलाई महासर्व प्रतिहार, त्यो पनि ठिक छ। अहिलेको उसलाई चाहिँ महासचिवलाई महासर्व प्रतिहार, त्यो पनि ठिक छ। सङ्घ प्रदेशताको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वय हो, सहकारिता नि हो, सहअस्तित्व नि हो, त्यो पनि ठिक छ। यो ग पनि ठिक छ। घमा प्रत्येक प्रदेशमा पुनरादल होइन, उच्च अदालत। प्रत्येक प्रदेशमा पहिला चाहिँ पुनरावेदन थियो, अहिले चाहिँ प्रत्येक प्रदेशमा उच्च अदालत, पुनरावेदन होइन कि उच्च अदालत चाहिँ। प्रत्येक प्रदेशमा उच्च अदालत हो, पुनरावेदन होइन। त्यस कारणले पुनरावेदन गऱ्यो भने त्यसमा उच्च अदालत। यो डीको चाहिँ गलत। क ख ग सही, यो चाहिँ बी आन्सर। क ख ग सही, घ चाहिँ गलत। क ख ग सही, घ गलत। अब नम्बर 19मा, 18को नि भयो, 19मा हेर्नुहोस् है। अब 19मा के छ भनेपछि 19मा नेपालमा अभ्यास भएका संविधानमध्ये सबै त टाइम नै थाहा हुन्छ। 2007, 2015, 2019, 2047, 2063। अब यहाँ सबभन्दा कम यही भयो कि भएन यहाँ दिया मध्ये लागु नभएपछि दिया पहिलो भयो, 2004को भयो। अब यहाँ 8 वर्ष भयो, यहाँ 4 वर्ष छैन, 4 वर्ष। अब यहाँ धेरै छ भनेपछि यो त त्यही नै भयो, 2015को। सही ल।
2015को चाहिँ 19सम्म भनेपछि जम्मा सबभन्दा थोरै। यसरी डेटबाट हेरे पनि हुन्छ, सहिलो। अब यो 2019 सालको ऋषिकेश शाहकोमा कतिजना? छजना। 19को उसमा छजना थिए। ऋषिकेश शाह संयोजित भएको नेपालको संविधान 2019को जुन मस्यौदा समितिमा छजना, होरा प्रसाद जोशी लगायतका। अब संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा प्रक्रियागत विषयमा कसरी हुन्छ भन्दा यो चाहिँ 9 सदस्यको पोजिटिभ भोटबाट, 9 चाहिँ 9 मेम्बरको पोजिटिभ भोट, 9 सदस्यको पोजिटिभ भोटबाट हुन्छ भनेपछि बी आइन्सर, पोजिटिभ भोटबाट हुन्छ, बी आन्सर। अब 22मा, यो 21, 22मा 25देखि 26सम्मको पिपिडिजिएस भन्छ। पिपिडिजिएस, पी भनेको पाकिस्तान, यो पनामा, यो डेनमार्क, यो ग्रिस, सोमालिया र पिपिडिजिएस एन्सर सी को। अब दिया मध्ये मानवाधिकार परिषद भन्ने बित्तिकै त्यहाँ चाहिँ सुरक्षा परिषद त अब यो सेक्युरिटी 10 र 5 यो भएन। आर्थिक तथा सामाजिक परिषद अहिले नेपाल प्रमुख छ। यो आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा अहिले लोकबहादुर थापा अस्ति निर्वाचित भएको छ नि, आर्थिक तथा सामाजिक परिषद ल यसमा पर्छ। यो मानवाधिकार चाहिँ यो यसभित्र पर्छ। अब नेपालसँगै बिमस्टेकको 2004मा सदस्यता लिने राष्ट्र भनेको भुटान। यो सार्कको विकल्पको रूपमा अहिले भारतले युज गरिरहेको सङ्गठन हो पाकिस्तानलाई आउट गर्नलाई। त्यो भएको हुनाले 2004मा नेपाल र त्यो भुटान चाहिँ सदस्य राष्ट्र बन्यो। अब इसी मोड हेर्नुहोस् है, अब इसी मोड भनेको चाहिँ यो पर्वतीय मुलुकहरूको सङ्गठन हो। यो 1983 डिसेम्बर 5मा यसको प्रधान कार्यालय यहाँ यो ललितपुर नेपालको खुमलटार। यो 1983 डिसेम्बर 5मा। इसी मोड भनेको चाहिँ यो हिमालय, जुन हिमालय पर्वतीय श्रृङ्खलाहरूमा रहेका राष्ट्रहरूको सङ्गठन हो। अनि त्यो चाहिँ 1983मा। कुन ग्रहलाई पृथ्वीको जुम्लिया ग्रह भनेर चिनिन्छ? जुम्लिया भन्ने बित्तिकै त भेनस, भेनस भनेको शुक्र, पृथ्वी र शुक्र उत्तरै लगभग लगभग उत्तरै छन्, त्यही भएर जुम्लिया, जुम्लिया ग्रह। अब 27मा, यो 26को भयो। अब 27मा हेर्नुहोस् है, तलको मध्ये यो 9th ICC champion ट्रफीको आयोजक पाकिस्तान हो, पाकिस्तान हो। अनि युएई र पाकिस्तानमा भएको ठिक छ। भारतले जितेको, न्युजिल्यान्डले हारेको, त्यो विजेता भारत पनि ठिक छ। प्लेयर अफ the series न्युजिल्यान्डका सचिन रविन्द्र, त्यो पनि ठिक छ। माथिका सबै, यो 27को सबै ठिक, त्यहाँ दिएका चाहिँ सबै ठिक। पाकिस्तान आयोजक हो, पाकिस्तान र युएईमा भएको, भारतले त्यो अर्को न्युजिल्यान्डलाई हरायो र प्लेयर अफ सिरिज चाहिँ न्युजिल्यान्डका सचिन रविन्द्र भए। अब 28मा के भनौँ भने तलका मध्ये स्कर्भी भिटामिन बी को होइन। स्कर्भी भनेको भिटामिन सी को कमीले, स्कर्भी भन्ने रोग भिटामिन सी को कमीले, स्कर्भी भन्ने रोग चाहिँ भिटामिन सी को कमीले लाग्छ, भिटामिन सी को कमीले लाग्छ। अब दुईमा हैजा भिब्रियो कोलेरा नामको कीटाणु हो। हैजालाई भिब्रियो कोलेरा, कोलेरा भनेको हो, यो चाहिँ गलत छ। यसको यो यहाँ बी भनौँ, यो चाहिँ स्कर्भी, यो चाहिँ गलत हो। एक चाहिँ ठिक, दुई चाहिँ ठिक। तपाईँको यो भिब्रियो कोलेरा भन्ने कीटाणुले गर्दाखेरि यो हैजा लाग्ने हो, त्यो चाहिँ ठिक छ। अब यो 28 को यो भयो, यसको कमीले हो स्कर्भी, अब त ठिक। अब 29, एचडिआई 2024-25 अनुसार गलत कथन छनौट गर्नुहोस् भन्नु। सहभागी मुलुकको सङ्ख्या 193, ठिक छ, 193 यो ठिक छ। नेपाल 186औं स्थानमा नेपाल, स्थानमा नेपाल होइन, यो 145औं स्थानमा हो, 145औं स्थानमा हो, त्यस कारणले यो चाहिँ रङ भयो। 145औं स्थानमा नेपाल पर्ने, यो चाहिँ गलत भयो, अरू त सही छ। अब कुन चाहिँ गलत छ भनेपछि यो गलत भएपछि त अरू किन हेर्नु पर्यो, यो 145औं स्थानमा पर्ने हो, अरू त्यहाँ दिएको सही छ, यो चाहिँ गलत भयो। 29 को यो नेपाल चाहिँ 145औं, यो सम्झनु। अब 30मा निजी कार्यालय प्राइभेट अफिसको सीमित क्षेत्र गर्ने त सीमित हुन्छ भने त हुँदैन, खतरा खतरा प्राइभेट अफिसहरू ठुल्ठुला हुन्छन्। नाफा मूल्यमुखी हुने, अब त नाफा नै हुनुपर्छ भन्ने पनि छैन कतिपय निजी कार्यालयहरू, तर बढी result oriented, answer C, result oriented. जेसुकै गरे नाफा कमाउनु खोल्या भए नाफा रिजल्ट भयो, सर्भिस दिनु खोल्या भए सर्भिस ओरिएन्टेड, जे भए पनि त्यसको चाहिँ रिजल्ट ओरिएन्टेड चाहिँ यसको विशेषता भयो, बढी नतिजामूलक हुने भनेपछि एन्सर सी। अब 31मा सहायकले सुपरिवेक्षकलाई भनेपछि सहायक यो भयो, सुपरिवेक्षक भने यसरी, यसको सुपरिवेक्षक यो, यसको यसरी यसरी जाने भनेपछि ठाडो, सुपरिवेक्षक भने त माथि तलतिर हुने हो नि त, यसरी यो चाहिँ ठाडो सञ्चार, भर्टिकल, भर्टिकल भनेको ठाडो। अब यो वैज्ञानिक व्यवस्थापनका साइन्टिफिक म्यानेजमेन्टका FW Taylor, father of scientific management भनेको एफडब्लु टेलर। यो एफडब्ल्यू तपाईँ व्यवस्थापन पढ्नेले यो टेलरलाई नबुझ्ने त कोही पनि आउँदैन, यो सही एफडब्लु टेलर। अब नम्बर 33मा, 32को भयो, 33मा हेर्नुहोस् है, 33मा के भन्यो भनेपछि ठाडो सार्वजनिक सेवा बडापत्रले नागरिकहरूले सार्वजनिक सेवाबाट के अपेक्षा गर्छ भनेर प्रवेश गर्नलाई प्रक्रियाको समष्टिलाई के भनिन्छ? सेवा मापदण्ड। यसलाई क्लियर भयो नि, सेवाबाट भन्ने बित्तिकै सेवा मापदण्ड, सेवा मापदण्ड, सेवाबाट भन्ने बित्तिकै सेवा मापदण्ड, यो सर्भिस बेन्चमार्कको सेवा मापदण्ड। अब नम्बर 33को यो भयो। 34मा नेपालमा विद्युतीय शासनमा अवलम्बन गरिएका कुन चाहिँ होइन भनौँ, समस्या कुन चाहिँ होइन? नागरिक चेतनाको स्तर कमजोर हुनु हो, यो विद्युतीय शासनको समस्या हो, चेतना कमजोर छ, बुझे छैन। प्रतिभा पलायन हो, ब्रेन ड्रेन, त्यो पनि ठिक छ। अब विद्युतीय अपराध नियन्त्रण हुनु होइन, विद्युतीय अपराध चाहिँ बढ्नु चाहिँ यो चाहिँ गलत। विद्युतीय अपराध नियन्त्रण भएको होइन, झन् बढ्यो कि ह्याकिङ गर्ने, मान्छेको गोप्य उहरू गर्ने, यस्तो चाहिँ विद्युतीय अपराध चाहिँ बढेको छ, त्यस कारणले यो चाहिँ गलत। अब डीको सही ल। अब 35 नम्बर हेर्नुहोस् है, 35 नम्बर 34को भयो, 35मा हेर्नुहोस्। अब 35मा के भन्यो भनेपछि 35मा 10% छुट दिएर 10% भ्याट लाउँदा यति हुन्छ, सुरुको मूल्य यक्स मानौँ, 10% छुट दिने भने 90 बाँकी, 10% भ्याट लगाउने भनेको 110, अङ्कित मूल्य यक्स मानौँ, 10% छुट 90 बाँकी, भ्याट लगाउने 10% भनेपछि 110 भ्याट सहित कतिमा बेच्यो अरे भन्दा 79मा। यसलाई गुन्दा 10,000। अब 36 नम्बर, 36मा 20वटा सुन्तलाको मूल्य बराबर 15वटा स्याउको मूल्य। 20वटा सुन्तलाको, यो चाहिँ चेन रुल, 20 सुन्तला बराबर, अब यतापट्टि सुन्तला आउनु भएन, यतापट्टि सुन्तला आएपछि सुन्तला आउनु, 20 सुन्तला बराबर 15 स्याउ, 20 सुन्तला 15 स्याउ। अब यतापट्टि स्याउ आउनु भएन, अब 10 स्याउको मूल्य बराबर 5 आँप, 10 स्याउ बराबर 5 आँप, कुनै पनि दोहोरिन भएन, छुट्न नि भएन, चेन रुल। अब 5 हुन्छ भने कतिवटा आँपको मूल्य बराबर 16वटा सुन्तला। अब यहाँ चाहिँ आँप यक्सवटा बराबर यतापट्टि बाँकी र 16 सुन्तला, कोही नछुटुन् कोही नदोरिउन्, चेन रुल हेर्नु है, यहाँ कोही छुट्न नि भएन, सुन्तला स्याउ आँप, सुन्तला स्याउ आँप, छुट्न नि भएन, दोहोरिनु नि भएन, ठिक छ। निकाल्नु पर्ने यक्स गर्ने। अब यतापट्टि चेन रुल, चेन रुल, अब यक्स इन्टु 10 इन्टु 20 बराबर 16 इन्टु 5 इन्टु 15। अब 5 चौको 20, 4 चौको 16, 4 चौको 16, 5 दुना 10, 2 दुना 4, 5 तिया 15, 3 दुना 6, दिएको यक्स बराबर 6, एन्सर 6वटा। चेन रुलमा जाने, यो बराबर ऊ बराबर भनौँ भने कोही नछुटुन् कोही नदोहोरिउन्, सकियो। अब यहाँ हेर्नुहोस् है, अब the ratio of 3 number are यति, the product यति, the number is भन्नु, तिनवटा गुणन गरिदिएपछि सकियो। यो अप्सनबाट गए पनि हुन्छ, यक्सबाट गए पनि हुन्छ, तर सजिलो चाहिँ अप्सनबाट। जस्तो तपाईँले तिनवटा गुणन गर्दा 18 1 4 4, यो 4 आउनु पर्यो, एकको स्थानमा 4 आउनु पर्यो नि त, भनेपछि 9 12 21। अब 2 एकाना 2 9 18को 8 मिल्यो त मिलेन, यो होइन। तपाईँले 1 दुना 2 9 18को 8 हुन्छ, यहाँ 4 आयो, भएन। अब यो 15 20 25 5 0 0 भयो, यो पनि भएन। यो 2 1 2 9 2 18को 8 आयो, युनिटमा 8 आयो, युनिटमा 0 आयो, भएन। अब 1 8 2 4 4 2, 8 चौको 32 दुना 64को 4 4 सकियो। यो चाहिँ एन्सर 18 8 चौको 32 दुना 64को 4, युनिट डिजिट 4, यो भयो। होइन भने यसो गर्ने, लामो तरिकाले जाने भए चाहिँ थ्री एक्स इन्टु अनुपातलाई यक्स भन्ने four x into seven x बराबर यो 18 1 4 4, 7 चौको 28 तिया 84 इन्टु यक्स क्यु बराबर 18 1 4 4। अब यसलाई काट्दा 216। अब एक्सको क्यु बराबर 6को क्यु, क्यु क्यु काटो, एक्स बराबर 6, पहिलो थ्री एक्स 3 इन्टु 6, दोस्रो फोर एक्स 4 इन्टु 6, तेस्रो 6 सेभेन एक्स 7 इन्टु 6। यसरी गरे नि हुन्छ, अप्सनबाट यसरी हेरे नि हुन्छ, आफूलाई जे इजी हुन्छ त्यही गर्नु। अनुपातलाई यक्स मानेर गरे पनि भयो, अनुपातलाई यक्स मानेर गर्दा नि भयो। अब यहाँ झुकिन्छ त, तपाईँले दुई तरिका सिकाएपछि सजिलो चाहिँ यो है, 8 चौको 32 होइन 64को 4, एउटा हेरेपछि झट्टै भइगयो सिद्धि। अब होइन भने यसरी गर्नु। अब नम्बर 38मा एबिसीले कुनै काम, ए प्लस बी प्लस सीले कुनै काम, एबिसीले कुनै काम 50 मिनट, ए प्लस बीले 60 मिनट, एलसिएम लिनु पर्यो 300, यसले 6, यसले 5। अब 300लाई एबिसी अब यो घटाइदिनु न, 300 अपन एबिसीबाट एबी घटाउँदा सीको आइहाल्यो, 6 माइनस 5, 300 अपन 1 बराबर 300 मिनट। 300 मिनट भनेको 6 5 घन्टा। ल 50 र 60 एलसिएम 300, 300लाई 50ले 6, 300लाई 60ले यो ए प्लस बी प्लस सीबाट एबी घटाइदिँदा 6बाट 5बाट त एक बाँकी र त्यो सीको एफिसियन्सी भयो। सीको एफिसियन्सी अब यो 300 मिनट भने 5 घन्टा, त्यसलाई 60ले भाग गर्दा 5 घन्टा बस्यो। अब नम्बर यो 38को नि भयो। अब 39को, अब 39को हेर्नुहोस् है। अब 39मा चाहिँ यहाँ हेर्नुहोस्, 39मा a sum of money of simple interest यति 3 यति, ए 3 वर्षमा, 3 वर्षमा रु, 3 वर्षमा रु 815, 4 वर्षमा रु 854, एक वर्षको ब्याज, एक वर्षको ब्याज रु 39, 39। अब 3 वर्षको ब्याज रु 39 इन्टु 3 117। अब यसले के सोधौ भनेपछि the sum of simple interest amounts to यति, the sum is भनौँ, त्यो पैसा चाहिँ कति हो त भन्दा यति। अब एक वर्षको 4 वर्षको 3 वर्षमा 315, 4 वर्षमा 854, एक वर्षको ब्याज यति, 3 वर्षको ब्याज यति, the sum of money चाहिँ कति हो त भनेपछि यो 815मा यो 54मा 15 गर्दाखेरि 39 भयो। यो दुइटाको डिफ्रेन्ट, एक वर्षको ब्याज यति, 3 वर्षको ब्याज यति, अब माइनस 117, 8 बाँकी, हातलाई 1 0 2, यति हुन्छ। ल एन्सर यति हुन्छ, त्यहाँ सी सिद्धि। 3 वर्षमा यति, 4 वर्षमा यति, एक वर्षको फरक, या दुईटामा फरक एक वर्ष, एक वर्षको फरक 39, त्यो ब्याज हो बढेको, एक वर्षमा बढेको पैसा त्यो ब्याज हो। 3 वर्षको ब्याज यहाँ 3 वर्ष भएको हुनाले 3 वर्षको ब्याज यति भयो। अब नम्बर यो 39 हो। अब 40को हेर्नुहोस् है। अब 40मा सबभन्दा घाटामा हुँदै सबै घाटामा हो, खाने पनि घाटामा हो, टेलिभिजन नि घाटामा भयो, जति घाटामा हो, सबभन्दा धेरै घाटा चाहिँ यो NAC, Nepal Airlines Corporation, NAC, Nepal Airlines Corporation NAC भन्छ, यो चाहिँ सीको सबैभन्दा घाटा चाहिँ सी। अब आर्थिक सर्वेक्षण, यो अरू नि घाटा त घाटै हो नि, तर सबभन्दा बढी छ। 2081-82मा सञ्चालित रहेका संस्थान चाहिँ 28वटा सी। अब 42को अन्तिम लेखा परीक्षणको उद्देश्य यो स्रोत साधनको उपयोग मितव्ययिता हो, इफिसियन्सी, इफेक्टिभनेस, यो सबै अभिवृद्धि गर्नु, त्यो ठिक छ। सार्वजनिक उत्तरदायित्व जवाफदिता प्राप्त छ, यो पनि ठिक छ। गल्तीहरू पत्ता लगाई छलफल, त्यो पनि ठिक छ। माथिका सबै 42को अन्तिम फाइनल अडिटको उद्देश्य त्यो माथिका सबै। फाइनल अडिटले चाहिँ तपाईँको चाहिँ क्वालिटी पनि हेर्छ, क्वान्टिटी सबै हेर्छ, त्यही भएर आन्सर डी भयो। अब 43मा नेपाल सरकारको प्रदेश बजेट भनेपछि तपाईँको सङ्घको जेठ 15, प्रदेशको असार 1 अनि स्थानीय तहको चाहिँ असार 10, यति सम्झनु भइहाल्यो। सङ्घको जेठ 15, प्रदेशको असार 1, स्थानीय तहको असार 10, यति सम्झेपछि। अब नम्बर 44मा तलको मध्ये ठिक विकल्पमा चिन्ह लगाउनुहोस् भन्नु। दोहोरो लेखा प्रणालीमा नगद व्यक्तिगत मात्रै होइन, त्यो अरू पनि यो भएन। एक करोड लेखा प्रणालीको अन्तर्गत लेखा अभिलेखको संस्थाको नाफा नोक्सानको यथार्थ जानकारी त्यो सही हुँदैन, त्यो पनि भएन। दोहोरो लेखा प्रणाली अन्तर्गत लेखा अभिलेख गर्दा लेखापालमा सैद्धान्तिक ज्ञानको हुन जरुरी छ, त्यो चाहिँ ठिक छ। ठिक विकल्प सी 44, त्यसलाई ज्ञानै भएन भने त्यसले के गर्दा सीको।
अब सुशासनका प्रस्तोता 45, सुशासनका प्रस्तोता डेभिड ओसबर्न पनि हो 1990मा, टेड गोएब्लर पनि हो, यो दुइटै हो, यो दुइटाले नै ल्याएको 1990को दशकमा ल्याउने, माथिका दुवै, यो पनि सिने हो, माथिका दुवै हो। अब विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको 2042 भाद्रमा, 2042 भाद्रमा, एन्सर सी। कुन दशकदेखि सार्वजनिक संस्थानको स्थापना सुरुवात भएको? 1990, विषम 1990को दशकदेखि नेपाल बैंक खुलेर 1990 नेपाल बैंक लिमिटेड, रघुपति जुट मिल विराटनगरका यिनीहरूबाट चाहिँ सार्वजनिक संस्थानको सुरुवात भएको हो जुद्ध शमशेरको पालामा, यो दशकबाट सुरु भयो। यही दशकमा न नेपाल बैंक लिमिटेड खुलो, यही दशकमा रघुपति यो चाहिँ जुट मिल यिनीहरू खुलेको, त्यही भएर 1990को दशकमा। अब सङ्गठनको प्राचीन अवधारणाका एफडब्लु टेलर पनि हो, म्याक्स वेबर पनि हो, डुरन्ट वाल्टो, माथिका सबै। यो चाहिँ अवधारणा एज अ होल कन्सेप्ट, यो 48 ठिक छ। 49को अब सङ्गठनमा मानव केन्द्रित अवधारणा 1930मा, जब यो ओल्ड रिसेसन आइसकेपछि सन् 1930मा ह्युमन एप्रोच, 1930मा यो ह्युमन एप्रोच आयो। अब 50मा शोषण विरुद्धको हक, शोषण भन्ने बित्तिकै धारा 38, के अरे धारा 29, शोषण विरुद्धको हक, शोषण भन्ने बित्तिकै 29, शोषण 29, धारा 29। अब शिक्षा सम्बन्धी भनेपछि 31मा शिक्षा, 31मा शिक्षा। अब महिलाको 38, महिला 38। अब त्यसो भए सामाजिक सुरक्षा नि, सामाजिक सुरक्षा चाहिँ लास्ट 43। ल यो भनेको एमै रहेछ। ल अब भोलि अर्को अब सङ्गठनको अथवा संविधानको त्यो सकेर अनि अर्को जाउँला। ल सबैलाई आज नमस्कार। भोलि यही टाइम हुन्छ, यही टाइम भन्दा नि 5 बजे, आज त अलि ढिलो हो, भोलि 5 बजे।